आज एसईई उत्तीर्ण भाइ बहिनीहरूलाई देखिरहेको छु, साह्रै खुसी हुनुहुन्छ तपाईँहरू, हँसिलो अनुहारका हुनुहुन्छ। किनभने कमिङ फ्युचरको निम्ति, कमिङ डेजका निम्ति अझ उत्कृष्ट नतिजा हासिल गर्न सकौँ भन्ने त्यो उत्साह पनि छ तपाईँहरूसँग। यात्रा गर्दाखेरि निश्चित गन्तव्य पहिला नै तय गर्नुपर्छ। गन्तव्य तय गर्ने भनेको अब तपाईँ फर्दर 11 12मा पढ्ने र त्यस पछाडि ब्याचलर मास्टर गर्दै पढ्दा मेरो जीवनको लक्ष्य कहाँनिरसम्म पुग्छौँ, डाक्टर, इन्जिनियर, वकिल, टिचर अथवा समाजसेवी या अरू विभिन्न ढङ्गबाट आफूलाई कसरी प्रस्तुत गर्ने त्यो एउटा लक्ष्य गोल होला। अनि त्यो गोलसम्म पुग्नका निम्ति, गोल अचिभ गर्नका निम्ति प्लानिङ गर्नुपर्ने होला, कार्यक्रम गर्नुपर्ने होला। भनेको अब 11 कसरी जाने, इन्ट्री पोइन्ट, कुनै एउटा गोल अचिभ गर्नका निम्ति इन्ट्री गर्ने वे, गेट चाहिँ अब राम्ररी छनौट गर्नुपर्छ। सायद साइन्स हुनसक्छ, म्यानेजमेन्ट हुनसक्छ, ह्युमेनिटिज हुनसक्छ, एडुकेसन हुनसक्छ, त्यसभित्रका पनि अलग अलग सब्जेक्ट हुनसक्छ। अब त्यहाँ छिर्ने, सुरुमा छिर्ने गेट हामीले निर्धारण गर्न जानेनौँ भने गोलमा पुगिन्न। त्यसैले सुरुमा गेट फिक्स गर्नु पर्यो। त्यसपछि अब तह पार गर्नका निम्ति अध्ययन गर्ने तरिका, काउन्सिलिङ गर्ने तरिका, त्यसमा केही परिवर्तनहरू ल्याउनु पर्ने होला। त्यसैले म सबै साथीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्छु, हिजो 10सम्म पढ्दा हामीले जनरल एजुकेसन लियौँ, सबै विषय पढ्यौँ हामीले इङ्ग्लिस पढ्यौँ, नेपाली पढ्यौँ, साइन्स पढ्यौँ, म्याथ पढ्यौँ, सामाजिक पढ्यौँ, लेखा पढ्यौँ, कम्प्युटर पढ्यौँ, धेरै विषय पढ्यौँ। त्यो फाउन्डेसनको निम्ति। जग बलियो भयो भने घर बलियो भन्छ, घर भूकम्पले ढल्दैन, सानातिना अप्ठ्यारा परिस्थितिले हाम्रो घर ढल्दैन। त्यसो भने जस्तै हाम्रो करियरका निम्ति फाउन्डेसन हामी तयार गर्दैछौँ। फाउन्डेसनका निम्ति सबै विषय चाहिन्छ, उत्तिकै महत्त्व छ, सबैले मेहनत गऱ्यौँ। अब तल्ला थप्दै जाने हो। तल्ला थप्दै जाने बेलामा अब कुनै विषय छोडिएला, कुनै विषय थप्लिएला, त्यसैमा पनि विशेषज्ञता हासिल गर्दै जाम्ला, अन्तिम तल्लासम्म, चुचुरोसम्म पुग्ने यात्रा अब हामी गर्दैछौँ। त्यसकारण सबै भाइ बहिनीहरूलाई फाउन्डेसन निर्माणको निम्ति जसरी अभिभावकले, टिचरले, व्यवस्थापनले साथ दिएको छ, अब सिँढी चढ्ने बेलामा कतिपय समयमा तपाईँ आफै उक्लिनु पर्ने होला, कतिपय समयमा तपाईँलाई हात समाउँदै डोर्याउने होला अथवा पछाडिबाट धकेल्ने पनि होला। यो सबै चिज चाहिन्छ। व्यक्ति बन्नका निम्ति समाजले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। व्यक्ति बनिसकेपछि त्यो समाजलाई चाहिँ भुल्न हुँदैन, देशलाई भुल्न हुँदैन। एउटा अहिले हामीले नयाँ पुस्तामा एउटा देखिरहेको समस्या, नेपालमा पछिल्लो समयमा केही समस्या आयो। केही समस्या के आयो भने सेल्फ सेन्टर्ड, आफू केन्द्रित कुराहरू आउँदा आफ्नो लागि जे चाहिन्छ त्यसलाई मात्र राख्ने, यो मेरो लागि होइन त्यसैले ध्वस्त गर्ने। केही समय अगाडि सिंहदरबार जलेको हामीलाई थाहा छ, केही समय अगाडि अदालत जलेको थाहा छ, थुप्रै सम्पदाहरू जलेको थाहा छ। नयाँ पुस्ताले आफ्ना सम्पत्तिप्रति माया गर्दो हो त राष्ट्रिय झन्डा ओढेर देशका सम्पत्ति जलाउँदैन। त्यो कल्चर, गलत कल्चर तपाईँ विद्यार्थीहरूमा, बागेश्वरीका विद्यार्थीहरूमा बस्न हुँदैन। हामीले देशको शान बोकेका छौँ, देशको झन्डा ओढेका छौँ, देशलाई पनि माया गरौँ, समाजलाई पनि माया गरौँ। त्यसकारण फर्दर स्टडीका निम्ति पनि तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। यो अहिलेसम्मको अचिभमेन्ट रिजल्टका निम्ति बधाई पनि दिन्छु र सँगसँगै अझै थुप्रै कुराहरू सिक्न बाँकी छ। हामी सुपेरियर भएका छैनौँ, अझै पनि लोयल बन्नुपर्छ, अझै पनि टिचरप्रति, समुदायप्रति, अभिभावकप्रति, स्कुलप्रति एक खालको आभारी व्यक्त गर्नुपर्छ। यो कल्चर स्कुलबाट नै विकास गरौँ भन्ने आग्रह गर्दै पुनः एकचोटि तपाईँहरूको सफलताको शुभकामना, तपाईँहरूको सफलता पछाडि सधैँ सधैँ बागेश्वरी स्कुल र हामी बस्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै।